Sabasta Entertainment. Let's talk.
अनि फेसबुकमा हेर्दै हुनुहुन्छ अनि हाम्रो साथमा आज निकै नै राम्री young entrepreneur and bachelorette, yes, not yet to सोना अमात्य हुनुहुन्छ, सिङ्गर, राइट? अनि फुल सर्कलको सिइओ पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you.
Recent अचिभमेन्टको लागि धेरै धेरै बधाई छ।
Thank you so much.
You wanna share about it? How did you get that award भनेर?
मैले नोभेम्बरमा सायद, नोभेम्बर मा मैले गाना रिलिज गरेको थिएँ, म त खुल्ला छु भन्ने, आनन्द अधिकारी दाइले लेख्नुभयो, शिखर सन्तोषीले सङ्गीत दिनुभएको थियो त्यसमा। त्यो गाना मैले नोमिनेसनको लागि भरेको थिएँ, मैले फर्म भरेको थिएँ। त्यसपछि नोमिनेटेड भएँ एक महिना अगाडि नोमिनेसनको ऊ पनि लिएँ मैले, सर्टिफिकेट लिएँ। हिजो अवार्ड थियो, so I am so glad that हिजो अवार्ड पनि जितेँ as a best singer.
हामी निकै खुसी छौँ तपाईँको लागि।
हजुर, म पनि एकदम धेरै खुसी छु।
हामी एकदम खुसी छौँ तपाईँको लागि।
Thank you so much.
र अब अवार्ड पाउनुभयो, 5 वर्षदेखि गाउन थाल्नु भएको थियो बच्चाको बेलामा होइन, त्यसरी सुरु गर्नुभएको थियो। अवार्डले चाहिँ कस्तो चेन्जेस ल्याउँदो रहेछ एउटा आर्टिस्टमा?
आज मैले सायद आज सरसँग म एभ्री डे रियाज गर्छु। आज सरले भन्नु थियो अवार्ड पाएर त के हो, झन् रियाज अझै अझै गरौँ अझै गरौँ भन्छ त भने that adds more of like I should be more dedicated towards singing. I have to add up more जस्तो लाग्छ मलाई।
How can you balance yourself? You're working for Full Circle, actually it's your zone, होइन?
Yeah.
अनि अर्को कुरा, you have a singing career. So how can you balance yourself?
गाह्रो छैन किनभने because early in the morning I do my riyaz, गाना रियाज गर्छु म। त्यसपछि रियाज गरिसकेपछि अफिस सुरु गर्छु। सो त्यस्तो धेरै गाह्रो हुँदैन। अनि गाना रेकर्डिङहरू भनेको बिचमा अन एन्ड अफ, कहिले काहीँ कहिले प्लेब्याकहरू आयो या कुनै पनि केही पनि प्रोग्राममा गाउनु पऱ्यो भने चाहिँ त्यो टाइम चाहिँ अलिअलि म्यानेज गरिन्छ।
र ब्याक टु ब्याक अवार्ड जित्दाखेरि कस्तो लाग्छ? भन्दा अगाडि तपाईँले अवार्ड पाइसक्नु भएको थियो होइन?
हजुर, योभन्दा अगाडिको मेरो अवार्डहरू अलिकति सधैँ पनि मेमोरिज नै हुन्छ। लास्ट टाइम इमेज अवार्ड हुँदाखेरि पनि No, I wasn't expecting that, and on top of that, I wasn't here.
You're not expecting for that at all.
I went to Australia 17th हो कि 21, 21st मा अवार्ड थियो। ए, मैले पाउँदैन, सबै भेटरन सिङ्गर्सहरू कहाँ पाउनु भनेर मैले I just no, I thought like अब जस्ट फर इमेज अवार्ड म अस्ट्रेलियाबाट किन यहाँसम्म आइरहेको, पाउने होइन होस् भनेर छोडिदिएको थिएँ मैले।
So make give up.
त्यो बेलामा पनि रातिको अब 2 बजे मलाई फोन आएको थियो कि या अवार्ड मैले पाएँ भनेर चाहिँ।
Award पाउनुभयो भनेर।
सो रमाइलो लाग्छ एकदम अवार्ड पायो भने एकदम। Obviously your hard works is like recognize भन्ने कुराहरू हुन्छ नि, सो खुसी लाग्छ।
You're being paid. र सिङ्गिङ करियर चाहिँ कसरी लानुहुन्छ तपाईँले? यो प्रोफेसन त तपाईँको होइन, you're into advertising world होइन? सो कसरी लाने सोच्नु भएको छ?
एडभर्टाइजिङ त त्यो मेरो प्रोफेसन होला, तर singing has always been my passion. सानोदेखि नै गाउँथेँ, 5 वर्ष उमेरदेखि नै गाउँथेँ म। बिचमा अलिकति ब्रेक भयो, अहिले पनि गाना गाउँदै नै आइरहेको छु। I don't have that big dream कि म एकदमै धेरै ठुलो सिङ्गर बन्छु या एकदमै म वर्ल्ड टुर गर्छु, त्यो छैन। तर मलाई मेरो लागि गाना भनेको चाहिँ सायद more than my profession, music is more important to me.
दुईवटा एल्बम्स निकाल्नु भएको छ।
दुईवटा एल्बम निकालेको छु, त्यसपछि को सबै सिङ्गल्सहरू मात्रै निकालेको छु मैले अहिलेसम्म।
सो लाइक केही टाइम निकालेर फेरि गीत निकाल्नुहुन्छ अनि फेरि कामको लागि अर्कै किसिमको इन्भाइरोमेन्टमा काम गर्नुहुन्छ। कहिलेकाहीँ आफ्नो क्रिएसनले, आफ्नो कामले गर्दाखेरि दबिने त्यस्तो कहिले पनि आएन सिचुएसन?
त्यस्तो होला जस्तो त लाग्दैन मलाई त। त्यस्तो अहिलेसम्म चाहिँ फिल भएको छैन। क्रिएसन एज इन सिङ्गिङमा, right? Is it what you saying?
Yeah, exactly. I'm talking about your singing career.
त्यस्तो हुँदैन। Like गाना गाइसकेपछि चाहिँ बरु क्रिएटिभिटी मोर
बढ्छ?
प्रोफेसनली चाहिँ मलाई चाहिँ अलिकति अझ सजिलो हुन्छ। गाना रियाज गरिसकेपछि, गाना गाइसकेपछि अलिकति मुड फ्रेस हुन्छ नि त।
यहाँलाई मैले अन्टरप्रेनर भनेर चिनाएँ, सिङ्गर भनेर चिनाएँ है, लिरिसिस्ट भन्नु चाहिँ छुट्याएँ। भन्नु खुसी पर्छ।
म आफूले आफूलाई लिरिसिस्टको लिस्टमा पनि राख्दिनँ। अब कहिले बाई फ्लुक एउटा गाना, एउटा दुइटा गाना लेखे अब, तर त्यसले चाहिँ म आफूले आफूलाई लिरिसिस्टको क्याटेगोरीमा चाहिँ म आफूले आफूलाई क्वालिफाई गर्दिनँ जस्तो लाग्छ मलाई।
अघि नै राखिहालेँ होइन। But then again, you said that you write in English.
Yeah, I write in English and then I translate it in Nepali.
नेपालीमा गाउनुहुन्छ?
नेपाली ल्याङ्ग्वेजमा लेख्नु, नेपाली भाषा हाम्रो जुन छ नि, त्यो एकदम राम्रो भाषा पनि छ अनि अलिकति गाह्रो पनि छ basically with words and everything हुन्छ नि। मान्छेहरूले भन्छ कि मलाई चाहिँ जो मान्छेले नेपाली एकदम शुद्ध नेपाली बोल्छ नि, मलाई एकदम I respect them immensely कि म सोध्छु कि I wish म पनि यसरी बोल्न सके हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
नेपालीमा मात्र वार्तालाप तपाईँ गर्न सक्नुहुन्न
गर्न त सक्छु, तर जुन एकदमै ठेट नेपाली भाषा हुन्छ नि with all the proper words, अहिले पनि हामी जुन कन्भर्सेसन गरिरहेको छौँ, त्यो कन्भर्सेसनमा कति त इङ्ग्लिस वर्ड्सहरू आइरहेको छ। It's a mix कि it's not a proper Nepali नि त। सो जो मान्छेहरूले नेपाली, मेरो गुरु हुनुहुन्छ, उहाँले चाहिँ शुद्ध नेपाली बोल्नुहुन्छ, उहाँले गरेर मैले कति धेरै नेपाली वर्ड्सहरू, नयाँ नयाँ वर्ड्सहरू सिकेको छु। अहिले अलिक बेटर हुँदैछ नेपाली फेरि।
नेपाली परिवेश, नेपालीको हुन्छ नि रहन सहन, गाउँले वेशभूषा मनपर्ने भएरै हो यहाँले डाली बोलको गीतमा आफूलाई छुट्टै तरिकामा प्रस्तुत गर्नुभयो।
एकदम मनपर्छ। हो, डोको बोकेर 3 दिन टाउको पनि दुखायो।
डोको बोकेर टाउकै दुख्ने गरी डोको बोक्नु पर्यो, टाउकै दुख्ने गरी डोको बोक्नु पर्यो।
हजुर, अभियसली डोको, अब हामी डोको त बोकेर काठमाडौँमा हुर्क्या बढ्या मान्छे त डोको त बोक्दैनौँ। डोकोभरि घाँस राखेर अब घन्टौँ सुटिङ गर्दाखेरि त टाउको त अभियसली दुखिहाल्छ। 6 आवर्स थियो होला त्यो घाममा 6 आवर्स नन स्टप त्यो डोको बोकेर हेर्दाखेरि अब 1-2 मिनटको क्लिप जस्तो हुन्छ, तर सुटिङ त you know how it goes.
अझ घाममा सुटिङ। Yeah, exactly. So yeah, तपाईँको को स्टारलेसँग लकिली राम्रो राम्रो कलाकार हुनुहुन्छ होइन, पुरानो अहिले पनि गायन क्षेत्रमा, कलाकारिताको क्षेत्रमा निकै नै पोख्त मानिने हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ मदन Krishna श्रेष्ठज्यू होइन, उहाँसँग पनि तपाईँले काम गर्नुभयो, प्लस निरज बरालजीसँग पनि काम गर्नुभयो।
Madan Krishna Shrestha दाई हजुर। हो।
अब सायद अब यो कुरा सोध्यो भने अलिक तुच्छ क्वेसन जस्तो लाग्छ, तर तपाईँले नै भन्नुपर्दा कोसँग बढी कम्फर्टेबल फिल गर्नुभयो एक्ट गर्दा? बेस्ट को स्टारको दुईजनाको नाममा दुईजना।
बेस्ट यस्तो यस्तो हुँदो रहेछ, बेस्ट र worst, like there is no comparison between people जस्तो लाग्छ कि मलाई। मदन कृष्ण श्रेष्ठ दाईसँग जब मैले एक्टिङ गर्नु पाएँ नि, I was very scared. I was never an actor. I am still saying I'm not an actor. म गाना गाउँछु, म गायिका हुँ, तर एक्टिङ चाहिँ खासमा मदन दाईसँगको यो पल पल गानाले गर्दाखेरि नै म एक्टर या मोडल भनेर चिने हो। मदन दाईसँग एउटा स्क्रिन सेयर गर्नु भनेको सबैजनाको एउटा ड्रिम होला नि त। Probably everyone would want to share a screen with them.
Exactly.
So मेरो फ्रेन्ड्स they recommended कि किन नगर्ने त, किन एउटा आफ्नो भिडियो, एउटा मेमोरी हुन्छ, किन नगर्ने भनेर भनेर सुरु गरेँ। तर जस्तो खालको मान्छे हुनुहुन्छ नि उहाँ, लाइक यो asked me question कि कस्तो कम्प्याटेबिलिटी के छ, कम्फर्टनेस को छ, कोसँग छ भने कम्फर्टनेस र लर्निङ छ नि, जुन मैले मदन दाईसँग एक्टिङ मात्र होइन, कस्तो मान्छे हुनुपर्छ भन्ने कुरा पनि सिकेँ जस्तो लाग्छ कि मलाई। Forget about the comfortness, उहाँसँग उहाँको त he is beyond any comparison जस्तो लाग्छ मलाई कि for the human being he is.
Exactly.
I wish उहाँको 5% पनि म हुनु पाएँ भने पनि अब यो लाइफ चाहिँ मेरो सिद्ध हुन्छ होला प्रब्लम।
अग्रजहरूसँग काम गर्नुको फाइदा त्यही नै हो, धेरै सिक्ने मौका हामीले पाउँछौँ होइन।
या, राइट।
तपाईँको गीतको केही लाइन छ मसँग, तपाईँले अब एकदमै ज्ञानी भएर है, डिप्लोमेटिक नभइकन डेडिकेट गरिदिनु पऱ्यो तपाईँको गानाको लाइन छ।
म एकदम स्ट्रेट फरवर्ड छु, एकदमै straight forward.
Yeah, that's what we want our guests to be. So yeah, first song तपाईँले डेडिकेट गरिदिनुहोस् यो लाइन है त। किन आत्तिनु केलाई मातिनु?
Dedicated to all the Nepalese. I heard like कहिले के हुन्छ अरे, कहिले के आइरहेछ अरे, कहिले बन्द हुन्छ अरे, कहिले स्कुलमा के भयो अरे, कहिले के भयो अरे। तर हाम्रो देश पनि अभियसली त्यो डेभलपिङ फेजमा जान्छ, केही न केही हुन्छ। सो सबै नेपालीलाई डेडिकेट गर्न चाहन्छु, किन आत्तिनु धेरै, प्लिज नआत्तिनुहोस्।
आत्तिनु आवश्यक छैन।
अनि जति पनि मातेर बसाइहरू छन् नि, तिनीहरूलाई पनि भन्छु प्लिज नमात्तिनुहोस्।
आहा, कस्तो राम्रो कुरा, कस्तो राम्रो डेडिकेट गरिदिनु भयो। सुरुमा अघि नै भन्नु भएको थियो कि क्वेसन आज गाह्रो गाह्रो थियो।
म त एकदम
You're so smart. अनि अर्को गीत रहेको छ तपाईँको गाना म त खुल्ला छु, जसबाट तपाईँले अवार्ड पनि पाउनुभयो। कसलाई फिट होला म त खुल्ला छु नबाँध मलाई?
म त खुल्ला छु, अब आनन्द अधिकारी दाइले लेख्छ हो। To all the women, I think म त खुल्ला छु भन्ने वर्डहरू हुन्छ नि, like every human being is free होला कि if you will try to bound somebody, त्यो सायद कोही पनि मान्छेले आफूले आफूलाई कम्फोर्टेबल कहिले पनि फिल गर्दैन होला।
free.
Specially to all the women and to all the human being, please live free and let live भन्छु म अरूलाई, सबैलाई।
Well said, पक्कै पनि सही हो। अनि यो गीतले उहाँले अवार्ड पनि पाउनु भएको छ, गीतमै छ केही र उहाँको स्वरमै छ जादु, यसैले गर्दा पनि हो।
हजुर,
र अर्को गीत छ तपाईँको रिसेन्ट सङ, राइट, डाली चरी भुइँमा झरी खसेछ या
खसेछ के के भयो लाउन नि हेर्दा हेर्दै माया बसेछ।
हेर्दै माया बसेछ।
मलाई त एकैजना मान्छेसँग मात्र माया बसेछ अहिलेसम्म, द्याट्स अब सलमान खान।
माया।
अहिले पनि कहिले अस्ति लास्ट टाइम बिरामी हुँदाखेरि मैले सोचेको थिएँ, अब सलमान खान नभेटिकन चाहिँ मर्दिनँ भनेको थिएँ। ला अब त मर्न लाग्यो अब, त्यस्तो त्यस्तो दिमागमा। So I am that crazy about him, so I would want to dedicate, उहाँले सुन्नु पनि हुन्न होला यो कुरा कहिले पनि, तर I would want to dedicate that to him.
You're into advertising world. Why don't you approach him to endorse some of the good brands we have in Nepal?
Yeah, if my clients would have that much of a budget that they can afford Salman Khan, of course, why not?
So I think त्यो अनुसार लबिङ बिस्तारै आजबाट सुरु गऱ्यो भने अबको 20 वर्षमा होला। Let's hope for that. Anyways, अर्को रहेको छ, तिम्रो र मेरो सम्बन्धको के अर्थ लगाउने?
यो त अब आफैले लेखेको गाना हो। I think I would tell you, request you to dedicate that song to somebody. जुन मैले लेखेको गाना त मैले डेडिकेट गर्न त अलिकति बायस भयो नि त। म अघि मलाई फर्स्टमै भनेको थियो कि जो मान्छे मा इन्भल्भ हुन्छ त्यो मान्छेले चाहिँ केही भन्न पाइँदैन भन्छ।
पाएन।
Since I am the singer,
Okay. I have to pick a name. I don't think people are interested to know about me at all.
अलिकति भनिदिन्छु म। तिम्रो र मेरो सम्बन्धको के अर्थ मैले लगाउने हो, मौनता तोडिदेऊ केही बोलिदेऊ।
Okay.
So अलिकति राम्ररी सोचेर भन्नुहोस् कसको लागि dedicate.
To my crush. Okay, I'm not reveal the name. मेरो crush. I hope त्यसले चाहिँ तपाईँलाई आन्सर मैले दिएँ होला भनेर।
Okay, so specially for the crush, for her crush.
so पल पल तिमीलाई खोजिरहन्छु।
मलाई त यो गाना जति पनि आज बिहान म स्विमिङ जाँदाखेरि पनि यो गाना बजाएको थियो। यो गाना भयो भने मलाई एउटै मात्र, मलाई थाहा छ यो मदन दाईसँग रिलेटेड, मदन दाई पनि होइसिन्छ भिडियोमा, तर मलाई यो गाना हुने बित्तिकै मलाई मदन दाई बाहेक अरू कोही पनि डेडिकेसनको लागि आउँदै आउँदैन।
Okay, never mind. तपाईँले अब लिरिसिस्टको कुरा गर्नुपर्दा, तपाईँको फेभरेट पिक गर्नुपर्दा को हुनुहुन्छ र तपाईँले नरेश भट्टराईजीको गीत गाउनु भएको छ, विवेक सिंह ठकुरीको गीत गाउनु भएको छ, आनन्द कार्कीजीको गाउनु भएको छ, त्यसै गरेर तपाईँको आफ्नै गुरुजीको पनि गाउनु भएको छ होइन, शशि विक्रम थापा। So who do you choose?
यहाँ मलाई यो फेसबुक र युट्युब लाइभमा अलिकति यस्तो क्वेसन्स हुँदैन। अब सी नरेश भट्टराईजीले किन आत्तिनु केलाई मातिनु भन्ने गाना लेख्नु भएको हो। त्यो गाना is very much closer to me. म कोही कुनै पनि लिरिक्स नहेरिकन म अहिलेसम्म मैले अहिलेसम्म त्यस्तो गाना गाएको नै छुइनँ।
You're very choosy about lyrics.
जबसम्म मलाई त्यो लिरिक्सहरू यस it's worth singing जस्तो लाग्छ त्यसपछि मात्र गाउँछु। किन आत्तिनु केलाई मातिनु हेर्नुहोस् न, it's so practical के that is कोहीले कसैले पनि if you get this lyrics हुन्छ नि त्यसपछि त्यो मान्छेलाई केही पनि प्रब्लमै हुँदैन होला कि लाइफमा। That is my different kind of favourite हुन्छ नि। अब पल पल तिमीलाई सम्झिरहन्छु भने जिन्दगीमा कहिले पनि मलाई तिम्रो गाना गाऊ भन्यो नि अहिले पनि पल पल नै आउँछ होला, because of the memories that I had with Madan दाई। सो आनन्द अधिकारी दाईसँगको जुन म त खुल्ला छु भन्ने छ नि त्यो that is so me. मलाई मेरो आन्टीहरू घरमा पनि भन्थ्यो लिरिसिस्टले तिमीलाई हेरेर लेखेको गाना भनेर मलाई क्वेसन्सहरू पनि आएको थियो कि like everyone wants to set free हुन्छ नि, न बन्धन छ न के छ, let me live my life भन्ने त त्यो सबैलाई पनि हुन्छ नि।
Exactly.
For the person that I am, generally चाहिँ मलाई त्यही क्वेसन्सहरू सोधिरहेको छ, त्यो that's also very close to my heart. अब डाली चली भुइँमा खसेछ भन्ने गाना त मैले यति गाएँ होला, मेरो स्कुल्सहरूमा पनि बच्चाहरूले यति धेरै गाना गाउँछ कि every song has different place in my heart के। लिरिक्स अब को लिरिसिस्ट बेस्ट भन्यो भने सबै चारैजना लिरिसिस्ट मेरो लागि बेस्ट हो, बेस्टेस्ट हो।
सबैको आफ्नो विशेषता छ। इन सर्ट आफै आफ्नै विशेषता छ होइन, त्यही भन्न चाहनुहुन्छ।
यस।
सो डिरेक्टरको कुरा गर्नुपर्दा अहिले त एकदमै भिडियो हेर्ने चलन छ, पहिला अब गाउने मात्र चलन थियो होइन। तपाईँले अब प्रसन्न पौडेलजी, विवेक सिंह ठकुरीजीसँग अनि नवीन अवलजीसँग काम गर्नुभएको छ। So who do you want pick as the best?
यो पनि फेरि अब आफ्नै सबै आफ्नै आफ्नै नवीन अवालजी मेरै अफिसमा नै एसोसिएटेड पनि हुनुहुन्छ इन अ वे, विवेकजी पनि हुनुहुन्छ।
बिर्सिनै पर्नु भयो होइन।
अब प्रसन्न पौडेलसँग मैले फर्स्ट भिडियो उहाँसँग गरेँ होइन।
दुईटा गर्नुभयो।
या यो एउटा चाहिँ मदन दाईसँग गरेँ, अर्को चाहिँ मैले अमेरिकामा हुँदाखेरि उहाँसँग धेरैवटा स्टेटमा चाहिँ मैले गरेँ सुटहरू। सो आफ्नो आफ्नो नै छ जस्तो लाग्छ मलाई। त्यस्तो बेस्ट, सबैभन्दा best director, every director has something or the other. जुन मैले अघि फर्स्टमा पनि भनेको थिएँ कि I'm not an actor, I'm a singer होइन। सो त्यो नन एक्टरलाई कसरी के गर्नुपर्छ, कसरी मलाई प्रब्लली क्यामेरा कसरी एङ्गलको के हुनुपर्छ भन्ने सिकायो होला भने, कसैले एक्सप्रेसन कतिसम्मको दिँदाखेरि कसरी क्याप्चर गर्छ क्यामेराले भन्ने सिकायो होला। So different directors have taught me so many things that I'm so grateful to all of them.
सबै सिकाइ
And उहाँहरूले बनाउनु भएको भिडियोहरू पनि त राम्रो नै भिडियोहरू छन्। सो मैले कुनै पनि वेमा कम्पेयर गर्दाखेरि अलिकति ठिक नहोला कि।
जायज वेमा होला।
यस,
ओके, सो यस, हामीले उहाँको सिङ्गिङको कुरा गरिहाल्यौँ, अब अलिकति एडभर्टाइजिङ वर्ल्डको पनि कुरा गरौँ होइन। अब आजदेखि 24 घन्टासम्मको लागि क्लिन फिडको कुरा भइरहेछ, राइट? यसले एडभर्टाइजिङ वर्ल्डमा के इफेक्ट गर्ला?
के को भइरहेछ? के भइरहेछ नि?
क्लिन फिडको कुरा भइरहेछ नि।
I don't know about that. अब अहिले त च्यानलहरू बन्द गर्ने भनेर अब अनलाइन पनि छँदैछ धेरैवटा डिजिटल वर्ल्ड कतिवटा, त्यो सबै ब्लकै गर्ने हो भने त यो त I think the world has been globalize जस्तो लाग्छ कि मलाई।
That's not the solution.
अनि यस्तो यस्तो कुरामा चाहिँ म आफ्नो भ्युजहरू चाहिँ अलिकति राख्न चाहिँ कम्फर्टेबल नै ठान्दिनँ, किनभने एभ्री वान राइट रङ केही पनि हुँदैन होला प्रब्लली। तर मेरो लागि चाहिँ अब यो वर्ल्ड भनेको नै एउटा घर हो नि त हाम्रो।
ठाउँ अनुसार प्र्याक्टिकल global village.
It's not like यो नेपाल हो, यो इन्डिया हो, यो यो हो, मैले यो हेर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ ठिक लाग्दैन।
Okay, so that's what you think about it.
That's my personal opinion, no offense to anybody.
Okay, so you're into advertising field for quite some time, होइन? साँच्चै यो बिजनेस नेपालमा कतिको नेपालको अर्थतन्त्रलाई सपोर्ट गर्ने खालको छ, कहाँसम्म सपोर्ट गरिरहेको छ? What do you want to say about it?
Advertising field, अब हरेक फिल्डले एउटा आफ्नो कुनै पनि कन्ट्रीको इकोनोमिक ग्रोथलाई अलिकति डेफिनेटली सपोर्ट गर्छ नै। कपल अफ इयर्स ब्याक, अब 10-12 इयर्स ब्याक हेर्ने हो भने, you have also been in a media, त्यो बेलाको मिडिया स्पेन्डिङ, त्यो बेलाको मार्केटिङ, त्यो बेलामा डिफ्रेन्ट थियो, very subtle.
छुट्टै थियो।
Now people have started knowing about and recognizing the importance of advertising, कस्तो हुन्छ गऱ्यो भने के हुन्छ आफ्नो ब्रान्ड बिल्डिङमा, त्यो मोर अफ त्यसमा फोकस्ड छन् नि सबैजना। सो त्यो कारणले गर्दाखेरि चेन इफेक्ट त पर्छ नै, like you will generate employment, advertising एजेन्सिजहरू खुल्छ, एजेन्सिजहरू खुलिसकेपछि you have lots of employment. हाम्रो कतिवटा सेक्टर्सहरू छ एडभर्टाइजिङमा पनि, डिजाइनर्सदेखि लिएर एटिएल, बिटिएल, अहिले टिटिएल भन्छ, डिजिटल वर्ल्डहरू छ।
Yeah.
सो I think यसले त डेफिनेटली केही न केही वेमा, not in a very chunk उसमा त म भन्दिनँ, तर केही न केही वेमा त यस, अभियसली एडभर्टाइजिङले त for the growth of our country, economic growth चाहिँ त्यसलाई चाहिँ डेफिनेटली हेल्प गर्छ जस्तो लाग्छ मलाई।
More नै इम्प्याक्ट गरिरहेछ। ओके, इन्लाइटनिङ कुरा भयो, इकोनोमिक ग्रोथको कुरा। तपाईँको राम्रो राम्रो गीतहरू सुन्न पाऊँ, अझ तपाईँको करियर राम्रो राम्रो सेप लियोस्, हाम्रो यही कामना छ। फुल Circle लियोस्, फुल सर्कल लियोस् सिङ्गिङ करियर पनि।
Thank you so much. धन्यवाद। Thank you so much.
Thank you for coming.
Thank you, the entire team who has given me an opportunity to put a few words to all of you. So thank you so much.
Have a good time.
Take care.
Bye.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.